हामीले विभिन्न सामुदायिक वनमा वार्षिक हिसाबमा हामीले सम्झौता गरेर हाम्रो डिभिजन वन कार्यालय मार्फत झन्डै 32-33 हेक्टर जतिमा चाहिँ यो वर्ष चाहिँ हामीले वृक्षारोपण कार्य सम्पन्न गरिसकेका छौँ। उहाँहरूलाई पनि हामीले चाहिँ अहिले बिरुवा वितरण गर्दाखेरि उहाँहरूको चाहिँ क्षमता कस्तो छ, उहाँहरूलाई चाहिँ बिरुवा रोप्ने चाहिँ प्राविधिक पक्षहरूको बारेमा चाहिँ ज्ञान दिएर सही तरिकाले बिरुवा कसरी रोप्नुपर्छ र यसको हेरचाह कसरी गर्ने, यसलाई कसरी चाहिँ इरिगेसन सिँचाइको कुराहरू कसरी गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूलाई प्राविधिक पक्षको चाहिँ ज्ञान दिएर हामीले पठाएको छौँ। सबैभन्दा ठुलो यो नदी उकास क्षेत्रमा सबैभन्दा ठुलो चुनौती चाहिँ के रहेछ भन्दा वृक्षारोपण सक्सेसफुल हुन्छ, त्यसपछि यति ठुलो फ्लड आइदिन्छ 5-7 वर्षपछि हामीले रोपेको त्यो बिरुवा चाहिँ तहस नहस भएर त्यो चाहिँ फेरि बगरमा परिणत भएर हामीले गरेको कामको चाहिँ त्यसको चाहिँ त्यो नदेखिने रहेछ। वास्तवमा एउटा अब निजी क्षेत्र छोडेर हाम्रो सरकारी स्तरमा गरेको वृक्षारोपणको अहिले पनि स्थिति हेर्दाखेरि एकदमै सन्तोषप्रदै मैले देखिरहेको छु। यही रूपन्देही जिल्लाकै पनि गत वर्ष चाहिँ हामीले गरेको गैँडा क्षेत्रको प्लान्टेसन हेरौँ, अरू सामुदायिक वनको प्लान्टेसन हेर्दाखेरि अहिले पनि 90% भन्दा बढी बिरुवाको चाहिँ सर्भाइभल रेट चाहिँ हामीले देख्न सक्छौँ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। आज हामी कार्यक्रम साझा सरोकारमा रहेर खास गरी रूपन्देहीमा वन क्षेत्रमा वृक्षारोपण कति गरियो र आगामी योजना के छ यही विषयमा हामी संक्षिप्त हिसाबले कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ डिभिजन वन कार्यालय रूपन्देहीका प्रमुख प्रविन विडारी सर। यहाँलाई कार्यक्रममा स्वागत।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु सर।
असार र साउनलाई वृक्षारोपणको महिना पनि भनियो होइन? सारमा चाहिँ यो वर्ष चाहिँ वृक्षारोपणको कार्यक्रम कति सम्पन्न गर्न सकियो?
एकदमै समसामयिक प्रश्न गर्नुभयो यहाँले। वास्तवमा हाम्रो डिभिजन वन कार्यालयले वार्षिक रूपमा सम्पादन गर्ने कार्यक्रमहरूमा एउटा महत्त्वपूर्ण हिस्साको रूपमा चाहिँ वृक्षारोपण र बिरुवा उत्पादनै हो। हामीले खास गरेर वार्षिक हिसाबले नर्सरीमा बिरुवा उत्पादन गर्छौँ र निजी क्षेत्रलाई, उपभोक्ताहरूलाई निःशुल्क रूपमा सङ्घ संस्थाहरूलाई हामीले उपलब्ध गराइरहेको छौँ। त्यसलाई एउटा बिरुवा वितरण गरेको हिसाबले झन्डै हामीले 4 लाख बिरुवा चाहिँ उत्पादन गरेकोमा झन्डै 2 लाखभन्दा बढीको सङ्ख्यामा चाहिँ हामीले विभिन्न सङ्घ संस्था, उपभोक्ताहरू र व्यक्तिहरूले चाहिँ बिरुवा लिएर जानुभएको छ। त्यसको हिसाब गर्ने हो भने त्यसको स्केल अलिकति लामो हुन्छ, तर हामीले विभिन्न सामुदायिक वनमा वार्षिक हिसाबमा हामीले सम्झौता गरेर हाम्रो डिभिजन वन कार्यालय मार्फत झन्डै 32-33 हेक्टर जतिमा चाहिँ यो वर्ष चाहिँ हामीले वृक्षारोपण कार्य सम्पन्न गरिसकेका छौँ। खास गरेर मैले अघि नै यहाँलाई अनुरोध गरेँ, 2 लाखभन्दा बढीको सङ्ख्यामा चाहिँ हामीले बिरुवा चाहिँ यहाँ वितरण गरेका छौँ निःशुल्क रूपमा। र त्यसमा पनि हाम्रो फिल्ड स्तरबाट पनि हामी कहाँ भएको नर्सरी, सैना महिनामा भएको नर्सरी, कञ्चन सब डिभिजन अन्तर्गतको नर्सरीबाट पनि हामीले निःशुल्क बिरुवाहरू उत्पादन वितरण गरेका छौँ। देवदहको नर्सरीबाट बिरुवाहरू वितरण गरेको छौँ। र अहिलेको बिरुवा वितरण र वृक्षारोपणमा चाहिँ हामीले झन्डै 1 लाख बिरुवा चाहिँ मोरिङ्गाको बिरुवा, शीतलचिनी भनेर भन्छौँ, एकदमै महत्त्वपूर्ण प्रजाति, औषधीय हिसाबले पनि त्यसलाई चाहिँ हामीले अहिले चाहिँ यो मोरिङ्गाको खेती विस्तार भनेर निःशुल्क रूपमा चाहिँ हामीले 1 लाख बिरुवा चाहिँ वितरण गर्ने लक्ष्य थियो र करिब करिब हामी लक्ष्यमा पुग्न लागेको चाहिँ अहिले अवस्था छ।
औषधि हिसाबले पनि हजुर प्रविन सर, जस्तो अघिल्लो वर्षमा अलि बढी पानी पर्थ्यो होइन, तपाईँको चाहिँ वृक्षारोपणका काम पनि त्यही हिसाबले चाहिँ जोडिएको जस्तो देखिन्थ्यो। अहिले चाहिँ पानी कम पर्दै गर्दाखेरि वृक्षारोपण त्यस पछाडि हुने संरक्षणको कुरा त्यसमा चाहिँ कतिको प्रभाव हुन्छ, पर्छ कि पर्दैन?
एकदमै यो प्राविधिक र अहम प्रश्न हो। यो वास्तवमा वृक्षारोपण गर्ने यो वार्षिक कार्यक्रम अनुसारको हरेक डिभिजन वन कार्यालयलाई पर्ने यो एउटा महत्त्वपूर्ण चुनौती हो। कुनै समय लामो समयसम्म सुक्खा रहने, पानी नपर्ने, त्यो कारणले गर्दाखेरि हामीले खास गरेर हाम्रो वार्षिक कार्यक्रमहरू असार मसान्तभित्र सम्पन्न गर्नुपर्ने हिसाबले हामीलाई त्यो किसिमको एउटा किसिमको प्रेसर र दबाब हुन्छ। त्यसले गर्दाखेरि हामीले बिरुवा चाहिँ असार मसान्तभित्र नै रोपेका छौँ। अहिले भाग्यवश, सौभाग्यवश अहिले चाहिँ बिरुवा रोप्ने सिजनमा चाहिँ पानी पर्यो। त्यो हामीले आशा गरे अनुरूपको पानी नपरे पनि वृक्षारोपण गर्नलाई उपयुक्त हुने हिसाबले चाहिँ वर्षाको पानी भएन र बिचबिचमा अहिले रूपन्देहीमा पटक पटक धेरै लामो ग्याप नभइकन 8-10 दिन 8-10 दिनमा चाहिँ पानी परेको हिसाबले पनि हाम्रो बिरुवाको अहिलेको हाम्रो प्रारम्भिक फिल्डतिरको रिपोर्टले पनि हाम्रो मोर्टालिटी एकदमै कम छ र अहिले हामीसँग भएको यो 32 हेक्टरभन्दा बढीमा रोपेको बिरुवाहरूमा हामीले चाहिँ सामुदायिक वनका उपभोक्ताज्यूहरूलाई, कार्य समितिका साथीहरूलाई हामीसँग अहिले पनि बिरुवाहरू छ, तपाईँहरूले फेरि रिप्लेसमेन्ट गर्नुपर्ने, मरेको ठाउँमा चाहिँ बिरुवा चाहिँ पुनर्रोपण गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूलाई चाहिँ हामीले सहजीकरण गरिरहेको छौँ।
भनेको तपाईँको जमिन सुक्खा चाहिँ भएन।
त्यो पनि हामी सँगसँगै लिएर जान्छौँ। अहिले पछिल्लो समय पानी परिरहेको छ र अहिले यो मध्य वर्षातै भनौँ यसलाई, त्यसले गर्दाखेरि अहिले पनि हामीले बिरुवा रोप्दाखेरि केही बिग्रिँदैन, बिरुवा चाहिँ राम्रोसँग चाहिँ त्यसले ग्रोथ हुन्छ।
हजुर परमेश्वर सर, जस्तो चाहिँ अब संस्थागत हिसाबले सामुदायिक वनमा योजनै बनाएर तपाईँहरूले अभियान चलाउनुहुन्छ होइन, त्यसको एउटा रेकर्ड होला, संरक्षण पनि त्यही हिसाबले त्यही लयमा जान्छ। तर निजी र तपाईँको संस्थागत अरू ठाउँमा जाने बिरुवाहरू कतिको तपाईँको चाहिँ संरक्षणको हिसाबले हुर्किने क्रममा चाहिँ त्यसलाई व्यवस्थापन अनुगमन गर्न सकिया छ, अवस्था चाहिँ के छ?
एकदमै अहम प्रश्न हो यो। हामीलाई जहिले पनि हामीलाई डिभिजन वन कार्यालयले, समग्र नेपालभरिका डिभिजन वन कार्यालयहरूले यति धेरै सङ्ख्यामा बिरुवा उत्पादन गर्नुहुन्छ, यति एरियामा चाहिँ प्लान्टेसन गरेको तथ्याङ्कबाट देखिन्छ, त्यसको स्ट्याटस के छ भन्ने यो प्रश्न हामीलाई आइरहेको हुन्छ। वास्तवमा एउटा अब निजी क्षेत्र छोडेर हाम्रो सरकारी स्तरमा गरेको वृक्षारोपणको अहिले पनि स्थिति हेर्दाखेरि एकदमै सन्तोषप्रदै मैले देखिरहेको छु। यही रूपन्देही जिल्लाकै पनि गत वर्ष चाहिँ हामीले गरेको गैँडा क्षेत्रको प्लान्टेसन हेरौँ, अरू सामुदायिक वनको प्लान्टेसन हेर्दाखेरि अहिले पनि 90% भन्दा बढी बिरुवाको चाहिँ सर्भाइभल रेट चाहिँ हामीले देख्न सक्छौँ। त्यसलाई हामीले सक्सेसफुल वृक्षारोपण कार्यक्रमै भन्नुपर्छ र अहिले पनि हामीले गरेको चाहिँ वृक्षारोपणलाई हामीले अब निगरानी गरिरहेको छौँ र सामुदायिक वनहरूलाई सहजीकरण गरिरहेको छौँ, प्राविधिक इनपुटहरू दिइरहेको छौँ, समयमा गर्नुपर्ने गोडमेलका कामहरूलाई चाहिँ हामीले प्रायोरिटीमा राखेको छौँ। वार्षिक हिसाबमा कतिपय सामुदायिक वनहरूमा चाहिँ हामीले नै सम्झौता गरेर हाम्रै कार्यक्रमबाट पनि त्यो किसिमको प्राविधिक र फाइनेन्सियली पनि उहाँहरूलाई हामीले सपोर्ट गरिरहेको छौँ। हाम्रो पक्षबाट त्यसरी सरकारी क्षेत्रबाट गरेको वृक्षारोपण राम्रो छ, सन्तोषप्रदै छ। अब जहाँसम्म निजी क्षेत्रले लिएर जाने, झन्डै मैले अघि नै यहाँलाई तथ्याङ्क देखाएँ, 2 लाखभन्दा बढी बिरुवाहरू चाहिँ हामीले यहाँबाट वितरण, निःशुल्क वितरण गरेका छौँ। उहाँहरूलाई पनि हामीले चाहिँ अहिले बिरुवा वितरण गर्दाखेरि उहाँहरूको चाहिँ क्षमता कस्तो छ, उहाँहरूलाई चाहिँ बिरुवा रोप्ने चाहिँ प्राविधिक पक्षहरूको बारेमा चाहिँ ज्ञान दिएर सही तरिकाले बिरुवा कसरी रोप्नुपर्छ र यसको हेरचाह कसरी गर्ने, यसलाई कसरी चाहिँ इरिगेसन सिँचाइको कुराहरू कसरी गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूलाई प्राविधिक पक्षको चाहिँ ज्ञान दिएर हामीले पठाएको छौँ। मलाई लाग्छ अहिले एक किसिमको राम्रो एवारनेस भएको छ र उहाँहरूलाई हामीले बिरुवा वितरण गर्दाखेरि डिभिजन वन कार्यालयबाट लगेको बिरुवाहरू 100% म बचाउँछु, म हुर्काउँछु भन्ने एक किसिमको कमिटमेन्ट गरेर मात्रै लिएर जानुहोस् भन्ने किसिमको सहजीकरण गरेर हामीले पठाएको छौँ। मलाई लाग्छ निजी क्षेत्रमा पनि राम्रै भयो होला। अब अहिले भर्खरै बिरुवा वितरण गरेर यो वृक्षारोपणको कार्यक्रम सम्पन्न भएको छ। अब फेरि तपाईँसँगको पछिल्लो भेटमा चाहिँ यो विषयमा चाहिँ फेरि हामी समीक्षा गरौँ सर।
कुराकानी चाहिँ हुनेछ। जस्तो अब निजी क्षेत्रकै कुरा गर्छु सर, जस्तो के भन्नुहुन्छ भन्दाखेरि अब वनहरूमा त तपाईँको चाहिँ वृक्षारोपणका लागि पनि अलिकति रकम पनि विनियोजन हुन्छ, निजी क्षेत्रमा त्यो नहुँदै गर्दाखेरि त्यो भइदिए राम्रो हुन्थ्यो। अनि त्यसले गर्दाखेरि तपाईँको नदी विकास क्षेत्रमा पनि तपाईँको डिभिजन वन कार्यालयले त्यो खालको भूमिका निर्वाह गर्दै हुन्थ्यो, जहाँ चाहिँ तपाईँको चाहिँ वर्षौँसम्म होइन त्यहाँ बालुवादेखि लिएर त्यो उत्पादनको हिसाबले एकदमै न्यून उत्पादन चाहिँ हुने गर्छ। त्यसमा पनि हामीले केही गर्न सकिने अवस्था चाहिँ देखिन्छ,
एकदमै राम्रो प्रश्न गर्नुभयो। यो नदी उकास क्षेत्रमा हामीले खास गरेर रिभर कटिङलाई व्यवस्थापन गर्ने, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई न्यूनीकरण गर्ने हिसाबले बाँस प्रजातिका विभिन्न बिरुवाहरू हामीले रोप्ने कार्यक्रमहरू हामीले गरि नै राखेका छौँ। सबैभन्दा ठुलो यो नदी उकास क्षेत्रमा सबैभन्दा ठुलो चुनौती चाहिँ के रहेछ भन्दा वृक्षारोपण सक्सेसफुल हुन्छ, त्यसपछि यति ठुलो फ्लड आइदिन्छ 5-7 वर्षपछि, हामीले रोपेको त्यो बिरुवा चाहिँ तहस नहस भएर त्यो चाहिँ फेरि बगरमा परिणत भएर हामीले गरेको कामको चाहिँ त्यसको चाहिँ त्यो नदेखिने रहेछ, त्यो चुनौती रिजल्ट नआउँदो रहेछ।
रिजल्ट चाहिँ आउँदैन।
नदी उकास क्षेत्रमा हामीले स्थानीय सामुदायिक वनहरू भएर बग्ने खोला नाला खोल्ची पैनीहरूको क्षेत्रमा चाहिँ त्यही किसिमको वृक्षारोपण गर्न चाहिँ हामीले प्रायोरिटीमा राखेर त्यही किसिमको चाहिँ बिरुवाहरू पनि हामीले उपलब्ध गराएका छौँ, उत्पादन पनि गरेका छौँ। खास गरेर वाटर लग एरियामा पनि हामीले चाहिँ त्यही अनुसारको चाहिँ बिरुवा रोप्नलाई चाहिँ उहाँ प्राविधिक ज्ञानसहितको चाहिँ बिरुवा चाहिँ हामीले उपलब्ध गराएका छौँ। यहाँले भनेको जस्तै नदी उकास क्षेत्रमा हामीले सुरक्षित हिसाबले हाम्रो वृक्षारोपण क्षेत्रलाई कसरी सफल बनाउन सक्छौँ र रवि नदीले कटान गर्ने क्षेत्रलाई कटाएर पनि हामीले त्यो ठाउँमा हामीले वृक्षारोपण गरेको छौँ। अब अहिले रूपन्देही जिल्लामा वृक्षारोपण गर्ने स्थानको ठुलो क्षेत्रमा वृक्षारोपण गर्ने ठाउँै हामीले पाइरहेको छैनौँ। खास गरेर अहिले हामीसँग भएका यहाँ विभिन्न किसिमका विद्युत प्राधिकरणका आयोजनाहरू, सडक आयोजनाहरूले क्षतिपूर्ति बापतको चाहिँ वृक्षारोपण गर्ने साइटहरू खोजिरहँदाखेरि पनि दसौँ हेक्टर, 20 हेक्टर, 30 हेक्टर, 50 हेक्टरको चाहिँ हामीलाई एउटा फ्ल्याट ल्यान्ड चाहिँ हामीले पाएको छैन। त्यसले गर्दाखेरि हामीले यो रूपन्देही जिल्लाभित्रको नदीवास क्षेत्रहरूलाई चाहिँ अब प्रायोरिटीमा राखेर कसरी त्यसलाई ग्रिनेरी मेन्टेन गर्न सकिन्छ, कसरी त्यसलाई संरक्षण गर्न सकिन्छ भनेर हामी लागिरहेछौँ सर।
हो, संरक्षण कसरी व्यवस्थापन हो? हजुर, भनेको तपाईँको कसरी संरक्षण गर्छ भने त्यता पनि हामी चाहिँ लाग्न तयार छौँ, संरक्षण चाहिँ भइदिएन होइन, रिजल्ट आएन भन्ने सरहरूको कुरा हो होइन। यो हुँदै गर्दा अब चाहिँ हामी अलिकति योजनाको विषयमा, नयाँ आर्थिक वर्ष पनि सुरु भएको छ, आगामी आर्थिक वर्षमा डिभिजन वन कार्यालयले तपाईँको निजी तथा तपाईँको चाहिँ वनहरूमा कस्ता खालका योजनाहरू ल्याउँदैछ?
अहिले निजीमा मैले यहाँलाई भनिहालेँ, निजी रूपन्देही जिल्ला निजी वन विकासको एकदमै राम्रो सम्भावना भएको क्षेत्र हो। झन्डै 6वटा पालिकामा त यहाँ चाहिँ वन क्षेत्र नै छैन हाम्रो राष्ट्रिय तथ्याङ्कमा। त्यसले गर्दा त्यस्ता वन क्षेत्र नभएका, खास गरेर यो बोर्डरसँग जोडिएका, सीमासँग जोडिएका पालिकाहरूमा चाहिँ हामीले त्यहाँको स्थानीय तहसँग, खास गरेर जनप्रतिनिधिहरू, गाउँपालिकाको अध्यक्ष, मेयर साहबहरूसँग चाहिँ हामीले समन्वय गरिरहेको छौँ।
मर्चवार साइडतिर
समन्वय गरेर हामीले उहाँहरूकै सहकार्यमा हामीले नर्सरी पनि मर्चवार क्षेत्रमा हामीले त्यहीँको स्थानीय गाउँपालिकासँगको समन्वयमा त्यहाँ पनि हामीले एउटा नर्सरी सुरुवात गरेर बिरुवाहरू वितरण गरिरहेको छौँ। त्यस्तै गरेर सैना मैना नगरपालिकामा यही गएको आर्थिक वर्षमा पनि हामीले पालिका र डिभिजन वन कार्यालयको समन्वयमा चाहिँ संयुक्त नर्सरी स्थापना गरेर त्यहाँ पनि हामीले निःशुल्क चाहिँ बिरुवा वितरण गरेको छौँ। अब हामीले निजी क्षेत्रबाट यहाँको विकासलाई हामीले विशेष किन पनि दिनुपर्छ भन्दाखेरि यहाँ झन्डै वार्षिक हिसाबमा लाखौँ CFT काठ चाहिँ यहाँ चाहिँ निजी क्षेत्रबाट उत्पादन भइरहेछ। यसले एकातिर चाहिँ तपाईँको नेसनल इकोनोमीमा हामीलाई चाहिँ अलिकति कन्ट्रिब्युसन पनि गरिरहेको छ र अर्को चाहिँ नेपालभरि यहाँबाट उत्पादन भएको काठहरू चाहिँ पूर्व झापादेखि लिएर चाहिँ पश्चिम महाकालीसम्म पनि यहाँको चाहिँ काठहरू चाहिँ गइरहेको छ। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई कसरी प्रमोट गर्ने, कसरी प्रवर्धन गर्ने, कसरी प्रक्रियालाई सरल गर्ने, उहाँहरूलाई कसरी सहजीकरण गर्ने र उहाँहरूलाई कसरी चाहिँ हामीले चाहिँ मोटिभेट गर्न सक्छौँ, त्यो हिसाबका चाहिँ कार्यक्रमहरू चाहिँ हामीले लिएर आएर खास गरेर यसको लागि हामीले गत आर्थिक वर्षमा नि पारिवारिक निजी वन, यहाँ चाहिँ निजी वन सञ्जालहरू चाहिँ फङ्सनमा छन्। ती निजी वन सञ्जाल, पारिवारिक निजी वन यस्ता संस्थाहरूसँग मिलेर चाहिँ हामीले सहकार्य गरिरहेको छौँ। उहाँहरूकै समन्वयमा चाहिँ आगामी दिनमा पनि अब आउने आर्थिक वर्षमा पनि हामीले यो वृक्षारोपण कार्यक्रमलाई चाहिँ अगाडि बढाउने चाहिँ हामीले चाहिँ पहल गर्नेछौँ।
भनेको हिजोका कुराहरूलाई हेर्दै थप नयाँ तरिकाले चाहिँ जाने मनस्थिति चाहिँ डिभिजन वन कार्यालयले बनाएको छ।
एकदमै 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 एकदमै
निकै महत्त्वपूर्ण छोटो कुराकानी गऱ्यौँ, सरलाई महत्त्वपूर्ण यो समयका लागि धन्यवाद छ।
एकदमै एकदमै हजुरहरू एकदम मिडिया फ्रेन्डली हुनुहुन्छ। वनको इस्युमा तपाईँहरू बारम्बार हामीलाई घचघचाइरहनुहुन्छ। डिभिजन वन कार्यालयको तर्फबाट यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्।
हस्, धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर डिभिजन वन कार्यालयले असार र साउनभित्र गरेको वृक्षारोपणको अवस्था र यसको संरक्षणका लागि उसले खेल्ने भूमिकादेखि लिएर आगामी आर्थिक वर्ष भनेको वर्तमान आर्थिक वर्षमा के कस्ता खालका कार्यक्रमहरू सञ्चालन हुँदैछन् यही विषयमा डिभिजन वन कार्यालय रूपन्देहीका प्रमुख प्रविन विडारीसँग यो विषयमा कुराकानी गऱ्यौँ। यो समय र विचारका लागि उहाँलाई धेरै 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 धन्यवाद दिँदै हामीलाई टेलिभिजन मार्फत हेर्ने, सामाजिक सञ्जाल मार्फत सुन्ने सम्पूर्णलाई एकपटक धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।